उल्लु बनाउँदैछ। लानु चौधरीले यति पनि भन्न नपाउने। प्रचण्डले काङ्ग्रेसलाई धोका होइन, प्रचण्डले फेरि अर्को माधव कुमार नेपाल र झलनाथलाई चाहिँ धोका दिया है। फेरि
माधव नेपाललाई प्रचण्डले फेरि धोका दिए।
धोका दिएकै हो,
त्यही त, प्रचण्ड धोकेबाज नेता हुन्। त्यसो भए उनले भूमिका खेले।
पठाइदिनु होला उनको आइडीमा। तपाईँलाई थाहा छ म त्यो व्यक्ति हो, म हुर्के काङ्ग्रेसी छत्र छायामा, तर म राजनीति गरे वामपन्थीमा। काङ्ग्रेसी छत्र छायामा हुर्केको केटो हो। यो बाधक हुन्छ भने नेकपा माओवादीले म माथि गलत आरोप लाएर जमर कट्टेल जस्ता नलायकहरू जिउँदैछन् यहाँ लगायत अन्य पार्टीका कार्यकर्ताहरू यिनी पनि हुन्।
प्रचण्डले सत्ता गठबन्धन तोडेर
जतिवटा सट्टा भन्नुहोस्, they are already fail person के, not tested के, जुन जोगी आए पनि कानै चिरे। तर विदेशी दलाल र खुफिया एजेन्सीको घोडा चाहिँ हो प्रचण्ड पुष्पकमल दाहाल र नेकपा माओवादी कम्युनिस्टको नाममा यो ठोकुवा हो। त खुराफाटी हो। अघि तपाईँले डाइनामिक हो भन्नुभयो, कहाँ डाइनामिक भन्छ? लात्तै लाटले चाहिँ चुच्छन् प्रचण्डले, यो चाहिँ निश्चित। विगत त गरेनन्, अहिले कसरी गर्लान्? फेरि माथि आएको उहाँ जहिले पनि गिजोल्दै आफ्नो अवसर टिप्टै गर्ने पात्र हो।
राजनीति प्रचण्डले गिजोल्नु भएको अहिले। स्वागत छ।
नमस्कार, धन्यवाद।
प्रधानमन्त्री प्रचण्डले म नमर्दासम्म उथलपुथल भइरहन्छ भन्दै गठबन्धन तोड्नुभयो काङ्ग्रेससँगको, एकाएक एमालेसँगको गठबन्धन अगाडि बढ्नुभयो। प्रधानमन्त्री प्रचण्डको यो सफलता हो अथवा यो उनको कस्तो बानी हो?
हजुर धन्यवाद। अब सुरुवात यहाँबाट गरौँ। मैले विगत तपाईँहरूकै मिडिया मार्फत भनिरहेको छु, प्रचण्ड धेरै अस्थिर पात्र हो र
प्रचण्ड नमर्दासम्म अस्थिर भइरहेको छ, उहाँले त प्रश्न भनिसक्नुभयो।
नै एकदमै त्यो त हो नि। चारु मजदुरदेखि 2027 सालको सदस्यता लिएदेखि नेपाल कम्युनिस्ट पार्टीमा मसालमा आजको दिनसम्म, टिल now आजको दिनसम्म प्रचण्ड जहिले पनि उथलपुथलमा भाग लिने, उथलपुथल गराइराख्ने र त्यसैमा रम्ने एउटा पात्र हुन्। जो उनी हामीले प्रशिक्षणमा भन्ने पनि गर्थे कि क्रमभङ्गता होइन, उहाँको यो क्रमभङ्गता निरन्तर रहिरहन्छ। एक अर्को उनको बानी कस्तो हो भन्नुभयो, बडा सुरुवाती कालमै तपाईँले भन्नुपर्ने भयो दुःखपूर्णका साथ, प्रचण्ड पोलिटिकल प्रोसिक्युसनको एउटा बेजोर पात्र हुन् र उनको यो बाध्यता त आजको दिनसम्म 3-4वटा बाध्यता हो हरिजी। एउटा त ज्वालालाई ठेगान लाउन नसक्दा र बस्नेतलाई जो विवाद आयो पार्लियामेन्टमा होइन, किनभने गठबन्धनको मान्छे थिए, यो गठबन्धन नटोरौँ त त्यो दुइटालाई कारवाही गर्न सकिन्न, कारवाही गरौँ त गठबन्धन तोडिन्थ्यो, एउटा न एउटामा उहाँले यो भाग लिनुपर्ने थियो। यो एउटा सिनारियो बाध्यता थियो उनको। अर्को सिनारियो त बडा गजबको छ र अन्तर्राष्ट्रिय प्रेसर पनि उनीमा एमसिएको थियो होइन, त्यस कारणले पनि यो गठबन्धन तोड्नुपर्ने भयो। र अहिलेको गठबन्धन वाम एकता जस्तै सरकारमा भाग लिँदै वाम एकता जस्तो पनि देखिएको हो। तर यसो भनिराख्दाखेरि आज फेरि मलाई उहाँलाई प्रश्न चिन्ह खडा गर्न मन लाग्यो। त त्यो दिन नेकपाको र केपी कमरेडले गरेको चाहिँ गलत थियो, आज के थियो भन्ने म उहीँमाथि प्रश्न गर्न मन लाग्यो।
एक वर्ष अगाडि पुस 10 सम्झिँदै हुनुहुन्छ तपाईँ।
हजुर
प्रधानमन्त्री प्रचण्डले चाहिँ प्रष्ट रूपमा के भन्नुभयो भने नेपाल राष्ट्र र जनताको घोडा हो माओवादी, अरूको घोडा होइन।
हजुर,
शहीद, बेपत्ता, घाइते, अपाङ्ग, जनयुद्ध लडेका प्रति म सधैँ र घोडा बन्छु, अरूलाई बन्दिनँ। यो खालको पनि उहाँको
यदि यो कमिटमेन्ट प्रचण्ड कमरेडको राम्रो हो भने तेस्रोचोटि उहाँले अवसर पाउनु भएको छ हरिजी,
चौथो भइसक्यो अब त, होइन?
चौथो भइसक्यो। अब चाहिँ गरेनन् भने मैले नेकपा माओवादीको राजनीतिक भविष्य 1 2 3 म देख्दै देख्दिनँ एक।
होइन, पार्टी एक गर्ने कुरा आयो त, एमालेसँग मिल्ने, वामपन्थी एकता गर्ने, कम्युनिस्ट एक बन्ने।
अनि अर्को कुरो यहाँ सुन्नु न, ठिक छ, त्यो किन मिलाउँदैछ म तपाईँलाई भन्दै जान्छु। अहिले तपाईँको लेटेस्ट प्रश्नको मात्रै मैले जवाब दिँदैछु। र अर्को कुरो हो, जनताको साँच्चै नै घोडा हो भने जनवादी घोडा हो, घाइते अपाङ्ग होइन, 21औँ शताब्दीको जनवाद समाजवाद होइन, नेपाली लोकतान्त्रिक गणतान्त्रिक घोडा हो भने प्रचण्डको काँधमा पटक पटक यत्रो ठुलो अभिभारा आयो र विगत त गर्दै गर्नु भएन। अहिले त के आशा गर्नु, त्यो त हामीले फेरि निराशा पनि नगरौँ होइन। केही कुरा त कागजी रूपले गर्दा अब राज्यले कतिको कार्यान्वयन गर्ने भन्ने विषय हो, त्यस कारणले गर्दा पनि असफलता भए भनेर गुनासो पोख्दै जानुभयो। र म फेरि पनि भन्छु, कहाँ तपाईँको कुरा मान्थे त्यो कर्मचारीहरू, किन यिनकै विरुद्धमा तपाईँले यत्रो ठुलो 10 वर्ष छेडन हान्नु भएको छ क्या, छेड्नु भएको छ क्या?
त उनीहरू कसै गए पनि यिनीहरूले तपाईँको साथ दिनेवाला थिएनन्। फेरि पनि उहाँ सत्ताको धङधङ्ती र सत्ताको मोह उहाँ भङ्ग कहिले पनि हुँदैन र व्यवस्थापिकीय संसदीय प्रणालीमा हुँदैन पनि सबैले जगजाहेर छ। अब म आएँ तपाईँको एकताको विषय, यहाँले जो प्रसङ्ग कोट्याउनु भयो, यो एकता एमसिएसँग जोडिएको विषय छ र अहिले यस्तो राम्रो पेनलाइज भयो। अब पो विपक्षी र पक्ष जो व्यवस्थापकीय संसदीय बहुदलीय प्रथामा जो हुन्छ अब पो देखिन्छ र कतिको निभाउन सक्छन् राप्रपा, काङ्ग्रेस र राजावादी तिनटाको एउटा धार्मिक किट्टा साथ र पौराणिक संसदीय जुन प्र्याक्टिस ठिक हो भन्ने जो किट्टामा गइसकेपछि प्रचण्डजी, एमाले र आफूलाई गणतन्त्रवादी अथवा प्रगतिशील गणतान्त्रिक प्रणाली मान्नेहरूको लागि पक्कै पनि त्यो दिन नेपाली कङ्ग्रेस गठबन्धनभित्र आवाज जोरदार उठाइसकेपछि दुईटै महामन्त्री गाह्रो भयो। दोस्रो फेजमा चाहिँ ज्वालाजीको तपाईँको प्रहरीले मारेको दुईजना युवाको केससहित होइन, यिनीमा गाह्रो भयो।
होइन, लानुजी प्रचण्डले काङ्ग्रेसलाई धोका दिनुभयो कि काङ्ग्रेसले प्रचण्डलाई धोका दियो कि उहाँ महासमिति बैठकका निर्णय वा हिजोका दिनका चाहिँ नि त्यो अर्थमन्त्री हटाउने विषय, मन्त्री परिषद फेरबदल, गियर बदलेर गाडीलाई स्पिड रूपमा बढाउन चाहने प्रचण्डको सो निर्णयमा चाहिँ नि के हो? काङ्ग्रेसले धोका दिएको हो कि काङ्ग्रेसलाई प्रचण्डले धोका दिनुभयो? ठ्याक्कै बताइदिनु,
काङ्ग्रेसलाई प्रचण्डले पनि धोका दिएको होइन, प्रचण्डजीले काङ्ग्रेसले पनि धोका दिएको होइन, तर नेपालमा इलेक्टेड निर्वाचित भएर आएका दल र राज्यमा बस्ने र प्रचण्ड नेतृत्व र सात दल गठबन्धनले आजको दिनसम्म नेपाली जनतालाई धोका दिएको हो।
कसले कसलाई धोका दियो?
यो फेरि मान्नुहोस्।
होइन त्यो अहिले सत्ता गठबन्धन निर्माणमा नि त्यसो भए लानुजी।
अहिलेको सत्ता गठबन्धनमा त तपाईँको फेरि नेपाली जनतालाई जनवादको नाममा धोका दिनको लागि एमसिए महासन्धिहरूलाई पास गर्नको लागि सिआइए प्यानल र युरोपियन र प्यानलले चाहिँ तपाईँको मिलिजुली प्रयोग गर्नको लागि यहाँको, किनभने वेस्टर्नहरूको या दक्षिणाहरूको मुद्दा मामलालाई बडा राम्रोसँग तपाईँको विरोध गर्ने वामपन्थी हुन्। यो वामपन्थीलाई एकीकरण गरेर गयो भने जो 100 वर्षसम्म दिएका छन् एमसिए अन्तर्गत सन्धि गरेर, एमसिसी होइन एमसिसी सम्झौता हो, एमसिए चाहिँ सन्धि हो भनेर जो भनेका छन्, यो पुरा गर्नको लागि शक्ति सन्तुलन ब्यालेन्स गर्नको लागि र चाइनालाई ब्यालेन्स गर्नको लागि यिनीहरूको यहाँको वामपन्थीहरूको एकता उतैबाट मिलेको हो र आन्तरिक रूपले फेरि सत्ता गठबन्धनभित्र बेजोरसँग एकअर्कालाई कटाक्ष हानेपछि यो क्लाइमेट चेन्ज भएको हो, पोलिटिकल क्लाइमेट चेन्ज भयो रातारात। म 3 बजे हेर्दै थिएँ, इन्डियन न्युजले के भन्छ भने कुछ देर में नेपाल के पुष्पकमल दाहाल भन्छ नि उनीहरूले, सरकार में कुछ बदलाव आने वाला है भनेर ब्रोडकास्ट गरिरहेको हुन्छ। नेपाली जनता 7-8 बजे बल्ल 10 बजे बल्ल थाहा पाए, तर इन्डियन न्युजले राति नै फुकिसकेको थियो, मैले हेरिसकेको थिएँ इन्डियन न्युजका उसमा। हेर्नुहोस् भने यो किसिमको कुरा नेपाली जनताले थाहा नपाउने तर यो घेराभन्दा बाहिरकोले सबले थाहा पाउने भनेपछि यी को हुन् भन्ने यहाँनिर सहर्ष अन्दाज गर्न सक्नुपर्छ नेपाली जनताले अझै पनि। र यो गठबन्धनमा म त के खुसी हुनु, कागलाई बेल पाक्यो हर्ष न विस्मात मान्छे हेर्नुहोस्। तर मैले भन्न खोजेँ पाएको जिम्मेवारी के अझै यिनले पुरा गर्छन् त? विगत त गरेनन्, अहिले कसरी गर्लान्? फेरि पनि मैले निराशाजनक कुरा गरेँ होइन, म नेपाली दाजुभाइ दिदीबहिनीलाई अस्वस्थ गराउन चाहन्छु। तपाईँ हामी सदैव यिनीहरूलाई झकझक्याउने र काम पुरा गर, अब त नेक्स्ट चान्स पायो नि भनेर तपाईँ हामीले आवाज उठाउने, आवाज उठाइराख्ने चाहिँ गर्नुपर्छ। तर फेरि यसो भनिराख्दाखेरि तमाम वक्ता, तमाम तपाईँको के अरे कमेन्ट्सकारहरू, योभन्दा अगाडिका क्लिपको म कमेन्ट्सकारहरूलाई भन्छु र नेपाली जनता दिदीभाइ दाजुबहिनीलाई म भन्छु, हो प्रचण्ड सरकार नेतृत्वको काङ्ग्रेस सहितको नेतृत्वमा विगतमा गरेका सरकारले सात दलीय गठबन्धनले गरेको काम चाहिँ द्वन्द्व मात्रै भयो, राष्ट्रलाई गाइडलाइन चाहिँ गर्न सकेन। त्यस कारणले चाँडोभन्दा चाँडो अर्को सरकार निर्माण हुनु जरुरी थियो।
त्यसो भए यो आवश्यकताको उपज हो अहिलेको सरकार निर्माण।
हजुर हजुर,
कसले खेलो त त्यहाँ? देशी विदेशीले खेले?
एउटा त देशी विदेशीको जनचाहना थियो, अर्कोतिर सात दल
प्रधानमन्त्री प्रचण्डको स्वेच्छाले कतिको काम गर्यो?
उहाँको एउटा त सत्तामा बसिराख्ने लिप्साको कारणले पनि यो गठबन्धन फेरबदल हुने, अनि उहाँले जहिले पनि अस्थिरमा रमाउने पात्र,
प्रचण्ड अस्थिरमा रमाउने पात्र।
अस्थिरमा रमाउने पात्र। अनि अर्को कुरो प्रचण्डको एउटा बडा गजबको बानी छ, उनीसँग डोरिन सकेन र उनले भनेका केही कुरा लागू भएन या उनले गरेको कमिटमेन्टमा आफ्नो कुलु घुसाएपछि त्यसलाई एक्सेप्ट गरेन भने प्रचण्ड तरङ्ग भएर युटर्न हुने पात्र हुन्।
अहिले त्यसो भए के कुराले काम गरो, एमालेको के कुराले प्रचण्डलाई आकर्षित गरो र उनी सर्लक्क हिजोको प्रतिगामी केपी ओलीसँग टाँसिन पुगे त? ल अनुजी,
बडा गजब प्रश्न गर्नुभयो। मैले पटक पटक यो भन्दैछु, आन्तरिक कारण थियो एउटा, तपाईँको सात दल गठबन्धन हुँदाखेरि टिआरसी विधेयकदेखि लिएर तपाईँको अन्य कानुनका धेरै यस्ता सम्पत्ति शुद्धिकरण, हनी ट्राफिकिङ, यस्ता धेरै जो कानुनहरू निर्माण हुने र कानुनहरू तपाईँको टेबल टक हुने विषयमा स्वयं बाधक भए क्या, र प्रचण्ड टेबल टक गर्न सकेनन्, सभामुखले घिमिरेजीले पनि सक्नु भएन। र त्यसको किनभने सभामुख फेरि थिए एमालेबाट, कसरी गर्थे टेबल टक? त्यो कुरामा सात दल गठबन्धनको कसैको त्यहाँनिर हैसियत पुगेन। तर अघि यहाँले प्रश्न गरे जस्तै प्रतिक्रियागामी आज केपी ओली के का निम्ति उनको लागि नजिक भयो त हामीले यो बुझ्नुपर्छ हरिजी, यो व्यवस्था यिनैले बनाएको हुन् र यिनकै फेभरमा बनाएको हुन् र यो व्यवस्था रहुन्जेलसम्म हामीले यो राजनीतिक ढलमा ल्याउने सिस्टम यसरी देखिरहेको छौँ र एउटा तोडेर अर्कोसँग साँठगाँठ त गर्नुपर्छ, अर्को विपक्षी त रहनुपर्छ, त्यसको यो नियमित प्रक्रिया हो संसदीय व्यवस्थाको, त्यस कारणले पनि हो। अर्को बेजोर कारण छ, एमसिएले अहिले वाम गठबन्धनहरूलाई गराएर अब वामपन्थीबाट एउटा ठुलो सन्धि र कमिटमेन्ट गर्ने उनीहरूको इच्छा जाहेर छ, जो 100 वर्षलाई यो देश घुमौरो पाराले दिइसके
तपाईँले त यो गम्भीर खालको तर्क ल्याउनु भयो। मैले अघि त भनेको थिएँ त फेरि प्रधानमन्त्री प्रचण्ड त मलाई प्रतिक्रियावादीले प्रयोग गर्न खोजे लात्ताले हानिदिन्छु भन्ने खालको अभिव्यक्ति दिनुभएको छ नि।
हो। हजुर, यो गलत हो, यो भ्रमपूर्ण हो। उहाँले भनेको तपाईँलाई म आजको दिनसम्म भनिदिन्छु, केपी ओली, प्रचण्ड, झलनाथ, माधव, त्यसपछि गएर तपाईँको शेरबहादुर देउवा लगायत अन्य सामेल भएका र जितेका मन्त्रीहरूले यो देशलाई 100 वर्षलाई बुझाइसके। यति समेत आश्वासन दिएका छन् कि पावर सेन्टरबाट हामीले खबर पाएका छौँ कि ग्रेटर नेपाल अब हामी फर्काइदिन्छौँ, तर तिमीले लबिङ गर इन्डियामा गोरखपुरमा चाहिँ मिलिट्री क्याम्प राख्नलाई इन्डिया झस्क्यो, 3 टुक्रा हुनेवाला थियो र यता असर पर्नेवाला थियो चाइनामा। र अहिले वामपन्थीको गठबन्धन युरोपियन, अमेरिकन, इन्डियन इन्ट्रेस्ट सँगसँगै चाइनाको मिडिल इन्ट्रेस्टमा यो सत्ता गठबन्धन निर्माण भएको छ। अब चाइनाले कसरी प्रयोग गर्छ रेड भएको कारणले त्यो अघिल्लो रणनीतिमा हेरौँला र विश्लेषण गरौँला।
लालजी त्यति भेगमा जानु परेन, ठ्याक्कै अहिले बताउँदाखेरि चाहिँ त्यसो भए प्रधानमन्त्री प्रचण्डले आवश्यकता सम्झेर यो गठबन्धनको यो कदम चाल्नुभयो अथवा माओवादीभित्र अन्त अरू नै केही कुराहरू पाक्दै थिए जसले उहाँलाई यो गठबन्धन निर्माण गर्न बाध्य बनायो, ठ्याक्कै बताइदिनुहोस्।
हजुर, अन्त अरू पाक्तै भन्दा पनि प्रचण्ड यस्ता पात्र हुन्, उनी गिजोल्ने काम गर्छन् र उनीमाथि आएको उहाँ जहिले पनि गिजोल्दै आफ्नो अवसर टिप्टै गर्ने पात्र हो।
राजनीति प्रचण्डले गिजोल्नु भएको अहिले?
अहिले झर्रो शब्द त भन्दाखेरि हेर्नुहोस् है, अनि यहाँ सुन्नुहोस्, नै नै नै
अनि माओवादी पार्टीमा भविष्य देखेर लागेका नेता कार्यकर्ताको चाहिँ के हो त त्यसो भए यो अवस्थामा अविगत?
बर्बादी हो, बर्बादी हो। अझै मैले रि गरेर भन्दैछु तपाईँले, अघिल्लो पनि प्रश्न मैले भने, अब यो बेला चाहिँ यो सत्ता गठबन्धन र प्रचण्डले प्रधानमन्त्रीत्व स्थान लिँदै अबले चाहिँ यो काम गर्न सक्नु भएन भने नेकपा माओवादी मोरली त हामीले सिद्ध्याइदियौँ हामीमाथि पङ्ग लिँदाखेरि, पोलिटिकली पनि सिद्धिन्छ 1 2 3। मैले नेकपा माओवादी र यहाँका वामपन्थीलाई खुलेआम च्यालेन्ज हो, सिद्धिन्छौ सिद्धिन्छौ तपाईँहरू कमरेड। हेर्नुहोस् एक अर्को कुरो फेरि म तपाईँलाई भनिदिन्छु, किन गिजोल्छन् त प्रचण्ड अहिले यिनीमाथि लागेका सबै आरोपहरू त सबै ठाउँ मेटाउँदै जान्ला छन्, सबले सामेल गर्दै। धेरैले भने ज्वालाको रे बस्नेतको कारवाही गर्न नसकेको कारण पनि हो, टिआरसी विधेयक मेन मुख्य रह्यो, पास गर्न नसकेका पनि भने होइन, सम्पत्ति शुद्धिकरणका कानुनमा फेरबदल गर्न सकेनन्, टेबल टक गर्ने उनको आँट आएन, दिएन। र अर्को कुरो तपाईँको अहिले सत्ता गठबन्धन कसले टिकाइदियो त व्यापारीहरूको, ब्याङ्कहरूको कारबाहीले पनि हो। हेर्नुहोस्, यो पनि एउटा कारण है। नेपाली जनता तपाईँ हामीले यतातिर ध्यान दिएछौँ कि छैन? तर मलाई लाग्छ जुन मैले अहिले लेटेस्ट प्रश्न के अरे प्रसङ्ग जो उठाएँ,
लालजी ठ्याक्कै अहिले कम्युनिस्ट एकताको कुरा आयो क्या, माओवादी र एमाले फेरि एक हुने कुराहरू आयो
यस्तो बाहिरको शक्तिले जे जे गर भन्छ त्यही त्यही गर्ने हो क्या हरिजी। यो वर्षौँ दोहोरिन लागेकै प्रश्नहरू
होइन? अब शान्ति प्रक्रिया पनि टुङ्गाउने र
कसरी टुङ्ग्याउँछन्? म यहीँनिर तपाईँलाई क्रस गरिदिएँ, कसरी टुङ्ग्याउँछन् तपाईँलाई थाहा छ? म काङ्ग्रेसी छत्र छायामा हुर्के मान्छे हो। त्यो दिन गिरिजाप्रसाद कोइरालाले के भन्नुभयो एक ठाउँमा कुनै मिटिङमा, म प्रधानमन्त्री हुँदै र के अरे पार्टीमा सभापति हुँदै प्रधानमन्त्री शेरबहादुर देउवा थिए, यिनलाई ठोक्न लाउने हो, ठोक्दै जान्छन्, अपराधीकरण घोषणा हुँदै जान्छ, अन्तर्राष्ट्रिय लेभलबाट पनि नाङ्गिन्छन्, यिनले सपना देख्नुपर्छ सट्टाको लागि त, अथवा जङ्गलमै मरिहाल्छन्, पोलपोट बनिहाल्छन् भनेर तपाईँको यता उस्काउने र त्यता सक्रिय गराउने काङ्ग्रेस भाग लिएको छ। र म तपाईँलाई भन्छु, 50 लाख रुपियाँ टोक्ने हैसियत कसको थियो? गिरिजाप्रसाद कोइरालाको। अनि शेरबहादुरको टोक्ने हैसियत थियो? उनको बुवाको के थियो हैसियत? तराईमा बस्ने लाहानु चौधरीको त हैसियत थिएन भने उनको के थियो डडेलधुराको जग्गामा? त्यस कारणले गर्दाखेरि यो एउटा लबी के थियो, 50 लाख मूल्य टोक्ने अथवा टाउको जति गरुङ्गो छ त्यति पैसा राखेर ल्याउने भनेर घोषणा गर्ने। त्यसकारण टिआरसी विधेयक यो अन्त्य हुन। एक विपक्षीको नाउँमा गजेन्द्र नारायण सिंहको पार्टी सद्भावना लगायत नेकपा एमालेलाई चाहिँ खुच्यौँ, अर्को कम्युनिस्ट किन उत्पादन हुन दिने, यसलाई त अपराधी घोषणा गर्नुपर्छ विपक्षी दलमा तपाईँको सिग्नेचर हान्ने, मरे मरुन् न, यस्तो गरी कारबाही हान्ने कि काङ्ग्रेस र एमाले र राजतन्त्रको विरुद्ध मात्र आवाज उठायो भने सेबोटेज गरिदिने भन्ने एउटा प्लान गरे। यो दिन बिर्सेको छैन। लानु चौधरी लगायत त्यो पुस्ताका युवाहरूले भोगेका र पिटाइ खाएर आएकाहरू हामी। अर्को प्रत्यक्ष अप्रत्यक्ष मानेर नमानेर भए पनि कर्मचारी, सिडिओहरू, न्यायाधीशहरू, वकिलहरू फरक मत राख्नेलाई विध्वंसको मुद्दा, आतङ्कारीको मुद्दा भिराएर तपाईँको र आफ्नो व्यक्तिगत रिसिपी साधेछन्, फरक मत राख्नेलाई रिसिपी साधेको छन्। न त्यो सेनाले चाहन्छ, न त्यो फरक मत राख्ने वकिलहरूले चाहन्छन्, न कर्मचारीले चाहन्छ, न नेकपा माओवादीले चाहन्छ। यो मलाई भनिदियोस्, कसैले भनिदियोस्, युएनमाथि डाइरेक्ट ब्लेम हो मेरो। किनभने नेकपा माओवादी पनि 50 लाख रुपियाँ मूल्य टोकिदिने हैसियत कसले दिएको थियो र हतियार किन्ने बित्तिकै दिने अनि हतियार लुट्न लाउने डिजाइन कसले दिएको थियो? त्यसकारण टिआरसी विधेयक पास हुन नदिने नेकपा माओवादी पनि यो प्रचण्डको गलत हो है, दिएनन् भनेर यो गलत हो, पठाइदिनु होला उनको आइडीमा, यो गलत हो। युएन पनि चाहँदैन, पुनः काङ्ग्रेस पनि चाहँदैन, एमाले पनि चाहँदैन,
काङ्ग्रेसका मन्त्री अथवा धनराज गुरुङले दिएनन् रे नि त, अन्तिम प्रहरमा आएर उनले रोकिदिए भन्ने माओवादी तर्क छ क्या।
त्यो गलत हो। मैले भनिदिई त हालेँ त,
संसदीय समितिमा धनराज गुरुङले भूमिका खेले भन्दैछ।
तपाईँलाई थाहा छ म त्यो व्यक्ति हो, म हुर्के काङ्ग्रेसी छत्र छायामा, तर म राजनीति के अरे वामपन्थीमा काङ्ग्रेसी छत्र छायामा हुर्केको केटो हो। यो बाधक हुन्छ भने नेकपा माओवादीले म माथि गलत आरोप लाएर जमर कट्टेल जस्ता नलायकहरू जिउँदैछन् यहाँ लगायत अन्य पार्टीका कार्यकर्ताहरू। आज म माथि ढाबा बोल्नेलाई भन्छु, सकिस् त तेरो बाउलाई कारबाही गर्न। म यो स्थिति भोगेर अनि मैले भने टिआरसी विधेयक थाहा पाउँछु नि त कसले सक्दैन भनेर। हेर्नुहोस्, यो गलत हो। धनबहादुर गुरुङलाई आरोप लगाउने नेकपा माओवादी पनि गलत चरित्र हो। यो मिलिजुलीमा गर्ने हो, किन यो कुरा सेनाले पनि दिन्न गर्न, मुद्दा लाउने न्यायाधीश पनि दिन्नन्, कर्मचारीले पनि दिन्नन्, सिडिओ बन्नेहरू, सुब्बाहरू, खरदारहरू, राजनीतिक दल त उसै पनि चाहन्न। त्यसकारण म नेपाली जनतालाई म भन्छु, याद गरेर राख्नुहोस्, यी सबै प्रगतिका बाधक तपाईँ हाम्रो मुद्दाको बाधक यिनी पनि हुन्।
प्रचण्डले सत्ता गठबन्धन तोडेर नयाँ सत्ता गठबन्धन बनाएर माओवादी पार्टी र आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्दैछन् कि फेरि खाडलमा लगेर जाग्दैछन् पार्टीलाई पनि?
जतिवटा सट्टा बनोस् नै, उनले आफ्नो पारिवारिक र आफ्नो भविष्य सुनिश्चित गर्दैछन्।
पार्टीको होइन, कार्यकर्ताको होइन। यो फेरि कार्यकर्ताहरू र नेपाली जनता भरम नपर्नु, यो होइन, यो गलत हो। तपाईँले जो प्रश्न गर्दै हुनुहुन्छ, उनी आफ्नो पारिवारिक आफ्नो भविष्य मात्र सुनिश्चित गर्दैछन्, न कि होल पार्टीको, न कि होल कार्यकर्ताको।
ए अरू पार्टीका त्यसो भए नेता कार्यकर्ता अथवा अरूको मतलब छैन प्रचण्डलाई?
उनलाई के को मतलब? उनलाई मतलब छैन। उनी जुन दिन सत्तामा टिक्दैनन् उनलाई गाह्रो पनि छ। त आफू सत्तामा रहन टिकाउनैका लागि यो पोलिटिकल प्रोसिक्युसन जो गर्दैछन् र अरूले चमत्कार भन्दैछन्, उनले गरेको चमत्कार, म गरेको चमत्कार, अरूले गरेको बलात्कार भनेर जुन नीति अवलम्बन गर्दैछन्, प्रचण्डलाई र नेकपा माओवादीलाई इन the फ्युचरमा र यहाँको नक्कली वामपन्थी र नक्कली प्रजातन्त्रवादीलाई बहुत महँगो भारी पर्नेवाला छ भविष्यमा। यो मेरो भविष्य हो, तर सुरुवात अन्त्यको लागि हो, अन्त्य सुरुवातको लागि हुन्छ, यसमा दुई मत छैन। र उनको एउटा क्रम भङ्गता भन्ने विषय छ नि,
प्रचण्डले आलो पालो मोडलमा कहिले एमालेलाई कहिले काङ्ग्रेसलाई पालै पालो धोका दिनुको कारण चाहिँ के हो?
बस एउटा बडा मिठो छ। नेपाली नलायक राजनीतिक आफूलाई विद्वत भन्नेहरू पोलिटिकलका गोबरगञ्ज विद्वानहरू र विदेशी दलाल चलाउने एजेन्सीको लागि प्रचण्ड यस्ता सजिला पात्र हुन्। गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा पछिका यति सजिला पात्र हुन्, यतिको सजिलो पात्र एजेन्सीहरू भेटाउँदैनन् हरिजी, त्यसैले यिनलाई सजिलो छ क्या। उनी आफ्नो अभिष्ट पुरा गर्नको लागि यति हदसम्म गिर्छन् कि सायद नेपाली जनताले त्यो कुरा आकरा गर्न सकेको छैन, त्यो लाहानु चौधरीले आकरा गर्न जान्दछ।
होइन, वर्षै पछि धोका पनि, अघिल्लो वर्ष एमालेलाई धोका दिए प्रचण्डले, यही वर्ष काङ्ग्रेसलाई धोका दिए।
के धोका, के धोका हो? उनले चौमामा 2027 साल सदस्य लिएदेखि इतिहास हेर्नुहुन्छ भने नारायण काजी र यिनले धेरै धोका दिएका छन्। पार्टीमा पनि त्यस्तै गरे र उनको फरक मत राख्नेलाई उसले गन्न पनि दिन्न, टिक्न पनि दिन्न, ऊ राख्दै राख्दैन। त्यो चरित्रको बानी हो। नानीदेखि लागेको बानी कसले छोड्छ, अर्काको बानी को लिन्छ, आफ्नो बानी को छोड्छ।
अनि यदि नानीदेखि धोका दिने बानी लागेका लानुजी, नानीदेखि धोका दिने बानी लागेका प्रचण्डलाई कहाँ नथापी नहुने के बाध्यता यी काङ्ग्रेस र एमालेमा छ र उनीहरू प्रचण्डको तुम शरणम गर्छन्?
बस मिलिजुली अपराध गरेछन्, राष्ट्रलाई धोका दिएका छन्, जनतालाई धोका दिएका छन्, अनि मिलिजुली प्रमाण सिद्ध्याउनु परेन। हेर्नुहोस्, त्यसैले सबले भन्छन् डाइनामिक हो। म ती डाइनामिक भन्नेलाई भन्छु, कुन चाहिँ गुणलाई तपाईँले डाइनामिक भन्नुभयो?
प्रचण्ड डाइनामिक होइनन्,
होइन, खुराफाटीमा डाइनामिक हो, पोलिटिकलमा होइन, हो पोलिटिकलमा होइनन्, सिद्धान्तमा होइनन्।
खुराफाती डाइनामिक। अहिले हेर्नुहोस् त, 32 सिटले 275 सदस्यीय संसदमा पालै पालो चाहिँ नि त्यस्तरी जिताइरहेछ।
हे तेरिका बिहारी प्रजातन्त्रमा यतिको डाइनामिक त ठिकै हो त बिहारी प्रजातन्त्रको लागि, बुजुर्ग गणतन्त्र बाबुराम भट्टराईले भने जस्तैको लागि ठिकै हो त यो किसिमको। हुन त एउटा कुरा अझै म फेरि रि गरिदिन्छु, नेपाली जनताको हैसियत, नेपाली जनताको चरित्र र प्रवृत्ति र लोभी र पापी आफन्तलाई हेर्ने र नसलभन्दा बाहिर नजानेको लागि यी नेता जति पनि छन्, यी पार्टीका झोलेदेखि लिएर सबैको लागि प्रचण्ड जस्ता धेरै नेताहरू उपयुक्त पात्र हुन्।
त्यसो भए प्रचण्डले एमालेसँग सहकार्य गरेर के फाइदा पाउँछन्?
आफ्नो अभिष्ट पुरा हुन्छ। तर एउटा कुरा हुन्छ, प्रचण्डलाई म प्रश्न गर्न चाहन्छु, कमरेड अग्रज, अस्ति पोहोर साल त तपाईँले यो संविधान विसर्जन गर्नेलाई चट्ट छोडेर मान सम्मान दिएन भनेर आउनुभएको थियो, आज के देख्नुभयो कि एउटा वेश्याकरणको अथवा कुनै पनि भर्जिन गर्ल्सले, एउटा लेडीले पहिलो सेक्स रिलेसनको स्वाद नेभर फर्गेटेन हुन्छ, अनि तपाईँ आज कम्युनिस्टको त्यो बेलाको स्वादलाई, त्यो रिलेसनसिपको स्वादलाई, टेस्टलाई बिर्सन नसकिया हो कि सबै चाखिसकेर? यो मलाई प्रश्न गर्न मन लाग्यो, यसलाई नकटाउनु होला।
लानुजी, त्यसो भए अहिलेको सत्ता निर्माणको यो पाटोमा जनजीविकाका विषयहरू छन् कि छैनन्?
हजुर, धेरै छन् नि, खै त गरे गर्दैनन्।
गर्दैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका चाहिँ कस्तो रह्यो?
यहाँ सुन्नु न, म यति मात्रै भन्छु, पहिलोचोटि नेपालको अर्थतन्त्र या राज्यले लिएको नीतिमा लघुवित्तदेखि लिएर बेरोजगार युवा पलायन हुने नीति र एजुकेसनमा आएको व्यतिथि र राज्य सञ्चालनमा आएको गतिविधि र स्थिर प्रणालीले पहिला स्थिर गरिदिए मात्रै पुग्यो के हरिजी। तर आज 7 दल गठबन्धन हुँदा पनि राज्य सञ्चालनमा यत्रो वितृष्णा आउनु, फेलोर हुनु भनेको they are already fail person के, not tested के, एसइसीमा पनि फेल हुने हैसियतका हुन् के। तर नेपाली जनता यिनै हुन् भन्छ।
त्यसकारण यिनीहरू नलायक नेपाली जनताको उपयुक्त पात्र हुन् र यसलाई धेरै व्याख्या नगरौँ होइन। हामीलाई नराम्रो भने कार्यकर्तालाई झोले भने अथवा तिमीहरूले यस्तो जन्मायो भने त्यसो भए आज हाम्रो हातबाट लगेर के प्रचण्डलाई खुराफाटी बनाउनलाई लगेको हो। हामीले स्पेसल इन पोलिटिकल बिटभित्र, पोलिटिकल सिचुएसनभित्र, इन the नेसनभित्र हामीले डाइनामिक खोजेको हो, हामीले यौन लिडर खोजेको हो या nation guide of the world person खोजेको हो, न कि हामी दलाल खोजेको होइन के। त्यो तमाम उसको बखान गर्नेले लाहनुराम चौधरीको प्रश्न हो, विचार गर।
यो कसलाई भनिदिनु भएको तपाईँले यति कडा रूपमा?
यो सबै यही नलायक राज्य सञ्चालक असफलहरूलाई, सफलता देख्नेहरूलाई जवाफ हो यो लाहनु चौधरीको।
होइन, यो पटकको सत्ता गठबन्धनले वामपन्थी कम्युनिस्टहरूबीच एक
केही पनि लाउँदैन, नै केही पनि लाउँदैन, लछार पछार केही पनि लाउँदैन। एमसिए को एउटा प्लानिङ हो यो। एमसिसी सम्झौता थियो रे, एमसिए सन्धि हो रे, कन्भेन्सन रे।
फाइदा नहुने भए प्रधानमन्त्री प्रचण्डले त्यसरी सर्लक्क गठबन्धन तोड्थे।
हामीले फाइदा होइन, राष्ट्रलाई फाइदै होइन, उनलाई चलाउने गाइडलाइन गर्ने पावर सेन्टर एजेन्सीलाई फाइदा हो क्या। हरिजी, म यति घुमाउरो पाराले यहाँलाई हिङ्स दिँदैछु डाइरेक्टली। हामी त नेपाली जनताले फलानेलाई भोट दिए योपालि हाम्रो माओवाली बुढा माओवालीका फलाने दाई परेछन् भनेर मक्ख पर्छ नि यहाँ खा नेपालीहरू। तपाईँको दाई होला, मेरो गाउँले होला, हजुरको कुनैतिरको होला, हामीले त्यो खोजेन। हामीले नेपालीको हाम्रो खोजेको हो क्या, नेपालीको हाम्रो लिडर खोजे हो। त्यो प्रचण्डजीलाई बन्ने अर्को चौथोचोटि चान्स आएको छ, बन्ने कि नबन्ने होइन र? र 2/3 बहुमतभन्दा फेरि अर्को राज्य सञ्चालनको लागि गठबन्धनमै बेजोडसँग 2/3 बहुमतको एउटा सरकार बन्ने मौका आएको छ। यो मौकामा गर्न सक्नुहुँदैन। माओवादीहरू सबै चम्चामा डुल्की मारे हुन्छ तिमीहरू। ल, लाहनु चौधरीको च्यालेन्ज भयो यो।
त्यसो भए अब यो गठबन्धन निर्माणले पनि अर्थ राख्दैन, माओवादीहरू डुबुल्की मारेर यही भन्न खोज्नु भएको।
हजुर,
अनि सत्ता आजको दिनमा 32 सिटले हेर्नुहोस् त कसरी रिङ्गाइरहेको छ, दुईटालाई सर्लक्क कस्तो मजाले।
त संसदीय व्यवस्था, बहुदलीय प्रणाली अनि पोलिट ब्युरो गठन गरेर आएर बुजुर्गको लाइनमा संसद चुनाव लड्नेलाई योभन्दा अरू के हुन्छ? यही त हो बहुदलीय प्रथाको, बहुदलीय प्रणालीको ब्युटिनेस पावर यही त हो नि। मिलाइजुलाई जनतालाई बेकुफ बनाउने, आफ्नो मजा लुट्ने, आसेपासेलाई पोसाउने, यही त हो नि। यसैले त बुजुर्ग गणतन्त्र बाबुराम भट्टराईको भनाइ, अनि क्रमभङ्गता प्रचण्डको भनाइ, त्यसपछि गएर के अरे सधैँ तपाईँको राजनीतिकमा सबै कुरा जायज हुन्छ भन्ने भनाइ र नेपाली कङ्ग्रेसको समाजवाद, राष्ट्रियता र प्रजातन्त्र, त्यसपछि गएर एमालेको नौलो जनवादी भने यही त हो नि।
त्यसो भए यो पटकको सत्ता गठबन्धन तोडिँदा काङ्ग्रेसमा चाहिँ कस्तो खालको समीक्षा पर्यो?
अब काङ्ग्रेसले हुन त आन्तरिक प्रजातन्त्रमा काङ्ग्रेसहरू पोख्त छन्, आन्तरिक विभेदभित्र खेल्न सक्ने खुबी त छ, दुईटा महामन्त्री पनि गगन र विश्वप्रकाशमा देखिन्छ हरिजी। अब दिन रह्यो, अबको दिनमा आक्रामक प्रत्यक्ष के अरे प्रतिपक्षको भूमिका खेल्न सक्छ कि सक्दैन काङ्ग्रेस, राप्रपा र केही अरू दलहरू यदि खेल्न सक्छन् भने 84को भविष्य यिनीहरूको सुनिश्चित म देख्छु। तर फेरि पनि मैले के देखिरहेको छु भने मैले पाएको इन्फर्मेसनमा 2084मा या त एमाले या त काङ्ग्रेस चुनाव गराउने सरकार हुन्छ। मैले 2076मै भनिदिइसकेको छु।
त्यो त बाँडफाँडमै देखियो त। अबको 2 वर्ष प्रचण्डले लिने, तत्पश्चातको 2 वर्ष ओलीले लिने भनेपछि त
न यो त यहाँ सुन्नु न, यो त अहिले होइन, 2074देखि मलाई थाहा छ। हेर्नुहोस्, 74देखि थाहा छ कसरी गराउने र यिनकै लागि, यसकै लागि, यस्तै गर्नको लागि यो कानुन बनेको थियो। 14-14 वर्ष खरबौँ खरब 18 खरब रुपियाँ सिद्ध्याएर यसैको लागि बनेको थियो। यो पनि नेपाली जनताले थाहा पाइराख्नु होला। थाहा छ थारू भन्छन् भने थारूभन्दा गोरु किन बन्नुभयो? बुद्धिजीवीको नाउँमा, आफू जनकार नागरिकको नाउँमा किन गोरु बन्दै हुनुहुन्छ? यो पनि नेपाली जनतालाई मेरो अनुरोध हो। तर यो सत्ता गठबन्धन वामपन्थीहरूको अवसर सँगसँगै राष्ट्रको लागि घातक हो र चुनौतीपूर्ण रहनेवाला छ।
अवसर हो भने कसरी घातक?
नै घातक हो। अहिले आजलाई त अवसरको रूपमा यसलाई लिनुहुन्छ, तर चुनौतीपूर्ण पनि छ है हरिजी।
चुनौतीपूर्ण पनि रह्यो।
चुनौती कुन हिसाबका?
किन भन्दाखेरि अब ठ्याक्कै पेनलाइज भयो। तपाईँले बडा अर्को मिठो प्रश्न गरिहाल्नुभयो। ठ्याक्कै अब धर्म सापेक्षवादी पुरातन संविधानको व्याख्याकारहरू एकतिर र गणतान्त्रिक लोकतान्त्रिक पद्धति हाम्रो कारणले आयो र हामी पो हो त हिमायती, हाम्रो पो धेरै आहुति भएछ भन्नेहरू एकतिर सत्तामा गइसकेपछि यो चुनौतीपूर्ण छ। मैले यस कारणले भने।
अबको यो गठबन्धन केपी शर्मा ओलीले त प्रष्ट भनिसक्नु भएको छ त लानुजी, देश सकारात्मक बाटोमा फर्काउन परिवर्तन गर्दैछौँ।
हजुर, के त्यही उद्योग कल कारखाना दलालहरूलाई महँगी बढाउनलाई केपी कमरेडले एक प्रश्न उहाँको यो भनाइमा। दोस्रो प्रश्न, 3 रुपियाँ आइसीमा इन्डियालाई बिजुली बेचेर नेपाली जनतालाई 15 रुपियाँ युनिट पार्नलाई अनि राम्रोतिर फर्किन्छ, त्यसपछि गएर अझै थप युवाहरू विदेश पलायन हुन दिनलाई अनि थप अस्थिर ल्याउनलाई हो त केपी कमरेड अग्रजलाई मेरो प्रश्न। यदि यो नहुन दिनको लागि र भएको वित्तीय संस्था तहसमहस गराउनलाई थप प्रोटेक्सन दिँदै काला धन्दा कानुनी तौरले गर्न दिनलाई हो त हो, यो कुरालाई रोक्नुहुन्छ भने सायद उहाँले भनेको कुरा जायज हुन्छ र तमाम हामी नेपालीहरू कन्भिन्स हुने छौँ। होइन भने म त उहाँको यो भनाइमा सुखी नेपाली समृद्ध नेपाल भनेर उहाँले भन्नुभयो, सायद आज 7 दल गठबन्धनको म त सुखी नेपाली दुखी नेपाली भयो, रोदनको सिस्टम भयो, भ्रष्टाचारका माफियाहरूको तस्करीहरूको राज्य सञ्चालन भयो। तपाईँ पनि कौन सा मुलाको ड्याङ हो? चाहे रातो प्युठाने मुला होस् चाहे सेतो लामो मुला होस्, मुला त स्वाद त एउटै हुन्छ नि, उही ड्याङमा फल्ने हो नि, ड्याङै बनाएर मुला रोपिन्छ नि। मैले निराशाजनक कुरा गरेँ होइन, मैले भन्न खोजेँ आजसम्म यिनले गरेको निराशाजनक क्रियाकलापको समीक्षा यदि गर्छौँ भने where from we should be get the expectation well, मेरो भनाइ हो कि कहाँबाट हामी राम्रो सकारात्मक कुराहरू पाउनलाई आशावादी हुन्छौँ त? मेरो प्रश्न सबै दलहरूलाई ठाउँै दिनु भएको छैन त। ठाउँ दिदिए भए आज यत्रो रोदन किन हुन्थ्यो? आज यत्र कल कारखाना नेपाली घरेलु उद्योगहरू बेचेर मान्छे जाँदैछन्। जहाँनिर 60,000 रुपियाँको मस्का लाउँदा लाउँदा तपाईँको न्यु रोड जस्तो मेन मेन ठाउँ प्राइम ठाउँमा तपाईँको सटरको लागि कर्म चिनेको मान्छे घरबेटी चिन्छस् भनेपछि हात जोडेर मस्का लाउँथ्यो र एक वर्ष वेट गर्थ्यो। आज त्यहाँ टुलेट लेखेर 6-7 महिना भइसक्यो, सब पलायन छन्, कोही पनि छैनन्। म तपाईँलाई यस्तो यस्तो ठाउँमा तपाईँको रिसर्च गरेँ, के भन्छन्, what is your occupation? Politician, Nepalese politician. Yes भनेपछि विदेशीले के भन्छ, ओहो you are also corrupted. विश्वको मानचित्रमा म धेरै यस्ता person, hunger mind, politics, system, policy सबै भन्छन्। हेर्नुहोस् सधैँभरि यस्तो यो किसिमको इन्टरनेसनल रूपमा हाम्रो रेपुटेसन छ, डाउन रेपुटेसन छ। अनि के भन्छन्, यहाँमा त भाग्ने लघुवित्तलाई रे, त्यो त गरिब देश हो, त्यहाँ त यो छैन, तिमी कसरी पैसा ल्यायो भन्छ रे क्या। यो भाग्ने सहकारीको भाग्ने मान्छेसँग क्वेसन गरेर क्या त्यहाँकोहरू लगानी, यहाँ त लगानी गर्ने नेपालीलाई। त्यस कारणले गर्दाखेरि मैले यो अवस्था टिल now, जबकि नेपाली जनताले भोट दिएर जिताएको सँग यत्रो भएन, 7-7वटा दल गठबन्धन हुँदा भएन भने हरिजी, अनि कौन सा फेरि कम्युनिस्ट कम्युनिस्ट एकै ठाउँमा हुँदा र भोलि नै इन्द्रप्रस्थ होला र नेपाल।
होइन, आजको दिनमा माओवादीका
त्यस कारणले मैले निराशाजनक रिजल्ट दिएको कारणले मैले कुरा गरेँ। तर फेरि पनि यसै क्रममा के भन्छु भने हामी फेरि पनि राज्यप्रति आशावादी, उत्तरदायी र उज्यालो भविष्यको आशावादी त गर्छौँ। हेर्नुहोस्, गर्नु पनि पर्छ, उज्जवल होस् पनि भन्छौँ, उज्जवल होस् भन्छौँ र होइन त गर्लन त अर्काचोटि भनेर भोट गर्छौँ। तर त्यो मैले कुकुरको पुच्छर, विदेशीको कुकुर पुच्छर बाँस हाल्नुहोस्, त्यहाँ टालु बाँसमा हालिदिनुहोस्, त्यहाँ तारू बाँसको ढुङ्ग्रोभित्र हालिदिनुहोस्, स्वाट्ट ढुङ्ग्रो झिक्दा त फरर र तपाईँको के अरे त्यो निग्रोको टुप्पो घुमे झैँ घुमिहाल्छन्। त्यस कारणले मैले यो कुरा गरेको हो। जुन जोगी आए पनि कानै चिरे र एक वर्ष लाएपछि मान्छेको हड्डी नली फुकिहाल्ने बानी यिनीहरूको हो। के एक्सपेक्टेसन?
लानुजी, अन्तिम अन्तिममा छौँ। यो पटक एमाले थापेको ढोक्सा सफल भयो नि त?
हजुर, बडा गजबले। र फेरि पनि यहाँ सुन्नुहोस्, यो अरू अचम्म नमान्नुहोस्।
काङ्ग्रेस र शेरबहादुर देउवा झल्यास्स भए,
नै नै नै, यो अचम्म नमान्नु। के झल्यास हुन, सेटिङ छ, मिलिजुली खानु छ। जित्दाखेरि नै त्यही गरेछन्। यहाँको मिलिटरी, पुलिस, कर्मचारीले त्यही अनुसार यिनलाई भोट कसको ढोक्सोमा कति पार्ने, यो कुरा त हामीले पुलिस विरुद्धबाट सेक्युरिटी जिम्मा लिने कर्मचारी विरुद्धबाट सुनेछौँ, आर्मी विरुद्धबाट सुनेछौँ, बुद्धिजीवीको नाममा गोबरगन्जहरूको कुरा सुनेछौँ, अनि विभिन्न देशका माफिया टस्करहरू लिङ्क गर्ने एजेन्सीबाट यो कुरा सुनेछौँ। लानु चौधरी सबैको कुरा सुनेछ। त्यस कारणले गर्दाखेरि कोही माईका लाल ठुलो कुरो नगर्नुहोला। तर आज जनतालाई भेडा बनाउनु भयो नि, तपाईँको अर्को पुस्ताले तपाईँलाई ठुकेन त के, अथवा श्राद्ध गर्ला कि नगर्ला, म त्यो चाहिँ दिनको आशावादी छु।
कसले कसको श्राद्ध गर्नुपर्ने,
नातिले बाजेको थुक्क कस्तो खाते बाजे रहेछ, कमसे कम 600ले लडेर नाला पानीसम्म लडे, हाम्रो बाजेले त सर्लाक्कै दिएर रहेछ आफ्नो मोज गर्नलाई भन्ने चाहिँ हुन्छ इतिहास।
त्यस्तो खालको परिस्थिति सिर्जना हुन्छ र?
हुन्छ, 100 वर्षले दिइसक्यो। ग्रेटर नेपालवालाले पनि के भनेका छन् भने, तिमी लड्नु पर्दैन अब ग्रेटर नेपालको लागि, हामी रिटर्न गर्छौँ, तर हामी 100 वर्ष टिक्न दिनुपर्छ। के हेप्पी तपाईँहरू हुँदै हुनुहुन्छ? नेपाली जनता कस्तो उल्लु छ, के हेप्पी भइरहेछ? गठबन्धन बन्यो रे, फलाने आयो रे, ढिस्काने आयो रे, त्यहाँसम्मको भइसके थाहा छैन। तर अहिले त मजा छ, अरू नेपाली रोइरहेछन् ढेँडो खान्न भनेर उनीहरू गएर बर्गर खाइरहेछन्, विदेशमा डलर आइरहेछ, तपाईँको खुसी भइरहेछन्। बर्गर मुखमा हालेर चाक पछाडि भुटानी रिफ्युजी जस्तो लाट हाने दिन किन मेरो मातृभूमि कहाँ छ खोजी गाउने दिन नआओस्, म यो अनुरोध गर्छु सबै नेपाली जनतालाई।
त्यो त गम्भीर विषय होला अनुजी, त्यतातर्फ त नहोस्। तर एउटा विषय चाहिँ निरन्तरतामा क्रमभङ्गता चाहने प्रचण्डले यो पटक पनि पुरानो गठबन्धनलाई निरन्तरता चाहेनन् र क्रमभङ्गता चाहे, ठ्याक्कै होइन त?
प्रचण्ड अस्थिर पात्रा हुन् र एउटा कुरा उनको भाषा मात्रै फरक हो, सुरुवात अन्त्य, अन्त्य नै सुरुवात हो। उनी एउटा भङ्ग नभइकन, क्रम भङ्ग नभइकन अर्को सुरुवात हुन्न, अर्को सुरुवात हुन्न। त क्रम भङ्गता नियमित हुनु प्रणाली र सिस्टममा हो, देशीय प्रणाली सिस्टम कानुनमा। तर उनी चाहिँ आफू सधैँ सत्तामा एक अर्कालाई काखी च्याप्दै आफू प्रधानमन्त्री बन्ने र आफ्नो परिवारवाद र आफन्तवादमा लिप्त हुनेलाई उनी आफूलाई क्रमभङ्गताका मसिहा सम्झिन्छन्।
म नमर्दासम्म उथलपुथल भइरहन्छ भनिसक्नु भएको छ नि त उहाँले।
यसमा ध्रुव सत्य हो भने यो चटकी हो यो मान्छे, र अर्को कुरा के हो भने यो मान्छे छेपारा हो। योभन्दा निच के भन्नु म तपाईँहरूलाई?
किन यस्तो भन्नुभएको प्रधानमन्त्रीलाई?
हामीलाई थाहा छ नि, हामी पनि त्यहाँ पार्टीमा हुँदा के के गरेछ नि त हामीलाई थाहा छ नि। झोलेलाई यो पुरा पिरा होला।
होइन, काम गर्न खोज्दाखेरि मन्त्री फेरबदल गर्दैनन्, आगामी चुनावमा चाहिँ गठबन्धन नगर्ने भए, यसले झस्काएर नि त माओवादीले।
समान सरकार, जनसरकार, समान सेना, समान अदालत खडा गरेर विश्वको हाई हाई हुने प्रचण्ड आज 7 दल हुँदाखेरि कर्मचारी र मन्त्रीलाई बाधा दिएर अर्को पार्टीलाई बोलाएर सरकार गठन गर्ने र तपाईँहरू क्रमभङ्गता र उनलाई मसिहा सम्झिनुहुन्छ? गर्ने मान्छेले गरिछाड्छ। त्यो बेला गरेको प्रचण्ड अहिले दुनियाँलाई आरोप गर्छ। त्यसकारण उनको असक्षमताको बखान धेरै नगरौँ हरिजी, प्लिज। यसैले मसिहा नसम्झिनुहोस्।
अब 2 वर्षसम्म आगामी दिनमा राजनीति उहाँले सुरक्षित गरिसक्नुभयो।
हेरौँ त, त्यो पनि हेरौँ, यत्रो दिन त हेरिसक्यो। यिनी मान्छे यो राज्य सत्तामा रहिरह्यो भने तपाईँ हामी हेर्दै हेर्दै भोलिपल्ट चगेललाई भएको थियो नि सिक्किमको राजालाई, त्यो स्थिति नपुर्याउनु।
त्यसो भए आजको दिनमा यो राष्ट्रिय राजनीतिमा निर्णायक सबैलाई आफ्नो गोटी बनाएर घुमाउन सक्ने त्यो क्षमता प्रचण्डमा मात्र छ नि होइन?
यो देशलाई तख्ता पलट बनाउन, यो देशलाई उपनिवेशीकरण, थप उपनिवेशीकरण, वैज्ञानिक उपनिवेशीकरण र वैज्ञानिक समाजवादी नेता अथवा गणतन्त्रवादी नेता, केवादी यावादी दुनियाँ भन्नुहोस्, यो जतिको उपयुक्त पात्र विदेशीले कसैले रोजेकै छैनन्। 1 2 3 4 5 6 ल जति भन्नुहोस्।
माओवादी कसैको घोडा होइन, देश जनताको हो, अशोक मेहताको भनाइमा उहाँको प्रतिक्रिया आएको छ।
माओवादी कसैको घोडा होइन, तर विदेशी दलाल र खुफिया एजेन्सीको घोडा चाहिँ हो। प्रचण्ड, पुष्पकमल दाहाल र नेकपा माओवादी कम्युनिस्टको नाममा यो ठोकुवा हो।
कसरी दाबी गर्दै हुनुहुन्छ लानुजी? गम्भीर आक्षेप लगाउँदै हुनुहुन्छ,
बकाइदा हामीले देखिरहेछौँ त आजको दिनसम्म।
तर्कको जगभन्दा बाहिर रहेर आक्षेप लगाउँदै हुनुहुन्छ।
के तर्कको जग, उनी कुतर्क गर्दै क्रमभङ्गता भन्दै दुनियाँलाई लोभ्याउँदा अझैसम्म उल्लु बनाउँदैछ। लानु चौधरीले यति पनि भन्न नपाउने। त्यसकारण नेकपा माओवादी होइन कसैको, विगतको नेकपा माओवादी र कार्यकर्ता कसैको घोडा चाहिँ होइन, नेपाली जनताको सोभरेन्टी र डिग्निटीको जनवादीको घोडा हो, जनआन्दोलनको घोडा हो। तर प्रचण्ड विदेशीको घोडा हो, विदेशी एजेन्सीको दलाल हो, तर नेपाली जनताको र अरूको घोडा चाहिँ होइन। यो कुरा सही हो, यो हो उनको भनाइ, यो बुझ्नुहोस्, यो तात्पर्य हो।
कम्फर्टेबल सरकारको कुरा गर्नुभएको थियो प्रधानमन्त्रीले त्यति बेला।
बस यही त हो कम्फोर्टेबल, कम्फोर्टेबल यही हो।
त्यसो भए अब
मैले भन्दैछु अघि कि सबभन्दा उपयुक्त पात्र यही हो विदेशीको लागि, कम्फोर्टेबल गभर्मेन्ट बनाउनको लागि, कम्फोर्टेबल सन्धि गर्नको लागि, कम्फोर्टेबल तपाईँको विदेशीलाई गुहार्नको लागि, कम्फोर्टेबल निर्णय गर्नको लागि, कम्फोर्टेबल इन्टरकोलिनेसन किक हान्नलाई यही हो उपयुक्त पात्र।
सत्ता गठबन्धन भत्किएर नयाँ सत्ता गठबन्धन निर्माण भइसके अहिले माधव नेपालको पार्टी र माधव नेपालको भविष्यबारेमा विभिन्न टीका टिप्पणी सुरु भएका छन्।
यस्तो हो, तपाईँ हामीले यो कुरा त टिका टिप्पणी गर्न व्यर्थ रहन्छ, किनभने अर्को नेकपा एमालेमा मिल्न जानु अनि माधव कुमार नेपालको चाहिँ त्यहाँ इन्भल्भमेन्ट कसरी हुन्छ? यही प्रचण्डको बढी उसले गर्दाखेरि पार्टी एकीकरण गर्ने नाउँमा घरबाट चोइट्याएर लगेका हुन् प्रचण्डको बानी। हेर्नुहोस् है, यो त माधव कुमार नेपाल पो लाटो छ त। आज म भन्न बाध्य भएँ, माधव कुमार नेपाल राजनीतिज्ञ होइन,
माधव नेपाल लाटो राजनीतिको प्रचण्ड नै हो। त्यसो भए शेरबहादुर देउवा चाहिँ राजनीतिक हो कि होइन?
त्यो पनि होइन,
को प्रचण्ड नै हुन्?
प्रचण्ड र केपी खुराफाटी हुन् यो मामलामा। आज बल्ल केपी कमर के अरे बुझ्दै हुनुहुन्छ माधव कुमार नेपालले, त्यति पनि बुझ्न सकेनन्, हैसियत पुगेन, झलनाथले हैसियत पुगेन, सिआइएको एजेन्सीलाई नेपाली कङ्ग्रेसलाई थाहा भएन। त्यसकारणले तपाईँ हामीले माधव कुमार नेपालको बारेमा सरकारमा इन्भल्भमेन्ट नहुनुमा कुनै कटाक्ष गर्नु व्यर्थ छ, किनभने त्यो घरि नैतिकले पनि दिन्न नि त माधव कुमार नेपाललाई। तर पार्टी घरमा नफर्किए तापनि, नेकपा एमाले नफर्किए तापनि जुन मोर्चाबन्दी गभर्मेन्ट, इन्टरकोलिनेसन गभर्मेन्ट सञ्चालनमा चाहिँ इन्भल्भमेन्ट हुन पाउनु त अधिकार त हो उहाँको, किन संसदीय बहुदलीय प्रथामा त यो हुन्छन् होइन, बहुदलीय प्रणाली त हुन्छन्, त दुई मात्र होइन। तर हो यो कुरा हो फेरि है। अब आयौँ हामी पुरानै सुरुको प्रश्नमा, तपाईँलाई टुङ्ग्याउन पुगेँ म। काङ्ग्रेसले प्रचण्डले धोका दिएको होइन, प्रचण्डले काङ्ग्रेसलाई धोका होइन, प्रचण्डले फेरि अर्को माधव कुमार नेपाल र झलनाथलाई चाहिँ धोका दिया है, फेरि
माधव नेपाललाई प्रचण्डले फेरि धोका दिए।
धोका दिएकै हो।
त्यही त, प्रचण्ड धोकेबाज नेता हुन् त्यसो भए।
त खुराफाटी हो। अघि तपाईँले डाइनामिक हो भन्नुभयो, कहाँ डाइनामिक मान्छे हो त्यो? प्रचण्ड संसदीय व्यवस्थाको कम्युनिस्ट नेतामध्ये पोलिटिकल प्रोसिक्युसन लिडर चाहिँ हो भन्ने लानु चौधरीको 100% भनाइ हो, सुझाव र आरोप हो संसदीय व्यवस्था मध्येमा। र यहाँ खुराफाती नेता र उनले भन्ने डाइनामिक उनको भाषा लिने हो भने उनको भाषामा चाहिँ डाइनामिक चाहिँ हो यो खुराफाती र संसदीय व्यवस्थामा। त्यस कारण मैले again I am saying they are not communist leader, they are from one power center of पिउसो।
यत्तिको आरोप।
मजाले लाउन मिल्छ, अधिकार छ लानु चौधरीको। तिमीले दिएको प्रशिक्षण आज काहीँ पनि ऊ भएन। तर हो एउटा कुरा जबरजस्त हो, एउटा कुरा जबरजस्त हो, शान्ति प्रक्रियामा आइसकेपछि एउटा कुरा गजब गरेछन् प्रचण्ड।
सबैको ढारमा चढ्दै टाउकोमा हान्दै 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 अझै पुगेको छैन भने म भन्छु नेकपा माओवादीभन्दा बाहिरका दल अझै गठबन्धित हुनुहोस्, लात्तै लाटले चाहिँ चुच्छन् प्रचण्डले, यो चाहिँ निश्चित छ।
हस् लानुजी, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
नमस्कार।